नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई लक्ष्मी योग, कर्म गरे अनुसारको आर्थिक पक्ष किन सबल हुँदैन, किन सधैँभरि अभावै अभावको पक्ष परिस्थिति मानव जातिलाई रहने गर्दछ, कुन कुन ग्रहको प्रभावको कारणले गर्दाखेरि आर्थिक अर्थात् धन सम्पत्तिको सञ्चितको क्रममा रहन्छ, राम्रो धन नराम्रो धन कुन कुन ग्रहले दिने गर्छ, कुन स्थान विशेष गरेर आर्थिक लाभको स्थान रहेको छ। आउनुहोस्, म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आदरणीय महानुभावहरू, मानव त्यस्तो प्राणी हो। उक्त प्राणीलाई सानो विषयवस्तुदेखि लिएर ठुलो विषयवस्तुहरूको आवश्यकता रहन्छ। त्यसमध्येमा अहिलेको समयलाई तत्कालीन हेर्नुपर्दा आर्थिक उन्नति, प्रगति, घर, जग्गा, जमिन, मोटर गाडी, सन्तान, देश विदेशको पक्षले भने तपाईँ हामीलाई हर हमेसा पिरोली राखेको अवस्था रहेको छ। मानव सृष्टिको क्रमदेखि नै पैसालाई तामाका सिक्कादेखि लिएर छालाका सिक्कासम्म हुँदै हुँदै समय सापेक्ष नोटको रूपमा हुँदै अहिले बैंकिङ प्रविधि अनुसार क्युआरदेखि लिएर अन्य डिजिटल आधुनिक युगमा परिणत गरिसकेको छ, जुन कि लक्ष्मीको स्वरूपको रूपमा मानिने सम्पत्ति त्यो मात्र त होइन दर्शकहरू। लक्ष्मी स्वरूपा श्रेष्ठते लक्ष्मी चपतनिहा बहुरात्रै पार्श्वे नक्षत्राणि रूपमस्मिणौ व्याप्तं स्मन्निखाणः मम मयि खाणः सरलोकम मयि खाणः। वेदले व्याख्या गरेको छ। लक्ष्मी केवल पैसाको स्वरूप होइन दर्शकवृन्द, हामीले के गलत आकलन त गरेका छौँ, तर स्त्री सम्पत्ति ऐश्वर्य प्रदान गर्नुहुने माता लक्ष्मी स्वयं विष्णुको अर्धाङ्गिनीको रूपमा रहनुभएको छ। जहाँ सरस्वती विद्यादायिनीको रूपमा, लक्ष्मी सम्पत्तिदायिनीको रूपमा सृष्टिको क्रमदेखि नै मानिएको छ। तसर्थ दर्शकहरू, जहाँ माता लक्ष्मी प्रसन्न हुनुहुन्छ त्यहाँ तपाईँ हामीलाई आर्थिक व्यवहार र बोझ भने रहँदैन। जहाँ लक्ष्मी रुष्ट हुनुहुन्छ त्यहाँ जति दुःख गरे पनि, जति सङ्घर्ष गरे पनि, जति राम्रो गरे तापनि सफल र सक्सेसको पक्ष र परिस्थितिहरू भने न्यून रहन्छ। त्यो कसरी होला, त्यो किन भएको होला? दुःख त सबैले गरेकै हो नि, बराबरै गरेको हो नि। कोही सुकिला मुकिला छन् भने कोही धुस्रे फुस्रे अवस्थामा रहन्छन्। किन होला? आयु कर्मञ्च विद्धञ्च विद्या निधनमेव च। विद्या, बुद्धि, यश, कृति, श्री, सम्पत्ति, ऐश्वर्य। कहिलेकाहीँ नीति श्लोकले व्याख्या गरे अनुसार केही पूर्वजन्ममा पनि सञ्चित गर्नुपर्ने हुन्छ। त्यसै गरी ग्रहहरूले पनि तपाईँ हामीलाई दिनुपर्ने हुन्छ। मानव जातिको कुण्डलीमा दर्शकहरू, ग्रहका 12 भावहरूमध्येमा विशेष गरेर नवौँ र द्वितीय स्थानलाई दर्शकहरू ठुलो भाग्यस्थानको रूपमा मानिन्छ भने दशम स्थान कर्मेश, कस्तो कर्म गर्दा आर्थिक सबलीकरण हुनेछ त्यसले व्याख्या गर्ने गर्दछ। तसर्थ दर्शकवृन्द, एकादश स्थानलाई आय स्थानको रूपमा मानिन्छ। के कस्तो सम्पत्तिको आयको मार्गहरू रहनेछ भने आय सँगसँगै द्वादश स्थानलाई व्ययको क्रममा पनि मानिन्छ। तसर्थ हामीले ग्रहको क्रम, पक्ष, परिस्थिति र कुण्डलीको भावलाई विशेष गरेर एकादश स्थान, नवम द्वितीय र कर्मेश ग्रह दशम, यी भावहरूलाई मन्थना गरेर हेर्नुपर्ने हुन्छ। श्री सम्पत्ति ऐश्वर्यको बाटो खुलाउने, बाटो देखाउने भनेको ग्रह बृहस्पति। दर्शकहरू, बृहस्पतिले आफैमा सम्पत्ति दिने होइन, बाटो देखाउने हो। तसर्थ कर्म तपाईँको लागि प्रधानताको क्रममा दशम स्थानको ग्रह कुन कुन भाव कुन कुन स्थानमा गएर बसेका छन्, के कस्तो तरिकाले कार्यलाई अगाडि बढाइराखेका छन्, त्यो विषयवस्तु नै ठुलो महत्त्वपूर्ण भूमिकाको रूपमा रहने गर्दछ। तसर्थ आदरणीय महानुभावहरू, बृहस्पतिले बाटो देखायो, शुक्र ग्रहले विलासिताका सरसामग्रीसहित आर्थिकलाई पनि राम्रो गरायो, राहु शनिले कालो धन भित्र्याउने प्रयास गरायो, शुद्ध सात्विकी सम्पत्ति बृहस्पतिले देखाउने गर्छ। यदि तपाईँ आफूले विद्या आर्जन गर्नुभयो, विद्या आर्जन पछाडि पूर्ण बृहस्पति ग्रहको दृष्टि नभइकन शिक्षा, स्वास्थ्य, समृद्धि, उन्नतिको मार्गहरूलाई प्रशस्त रूपमा तपाईँ हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो प्राप्त गर्नको लागि बृहस्पतिको ठुलो भूमिका रहन्छ। तत्पश्चात बाटो देखाउने कार्य बृहस्पतिले नै गर्ने भयो। शिक्षा आर्जन गरिसकेपछि जातकवाला व्यक्तिहरू यो यो मार्गमा यो यो शिक्षा लिएर अगाडि बढ्दाखेरि लक्ष्मीको आगमन हुने गर्दछ। तसर्थ मार्ग देखाउनु सबभन्दा ठुलो हो। कर्म गर्नु दोस्रो ठुलो पक्ष हो। कर्मबाट प्राप्त भएका आफ्ना खरखजानाहरूलाई सञ्चित गर्नु अझ ठुलो रूपमा मानिन्छ, जहाँ बुध ग्रह अनि सूर्य ग्रहको कारणले गर्दा सञ्चितको पक्ष परिस्थितिहरू रहने गर्दछन्। शनि राहु केतुले भने असञ्चितको पक्षहरूलाई बढी व्यापकता रूपमा लिएर जान्छ। न्यायको प्रतीकको रूपमा रहने शनिले न्यायता गर्छन्, तर बेला बेलामा कतै कतै त्यस्ता विन्यायहरू पनि ग्रह गोचरको परिस्थितिहरूले प्राप्त हुने गर्दछ। तसर्थ आदरणीय दर्शकहरू, अहिलेको यस ज्ञानद्वारा निर्मित विज्ञानको युग, पैसाको सर्वोपरि समय, सानो विषयदेखि लिएर ठुलो विषयसम्म आवश्यकताका पक्ष र परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै, त्यति मात्र नभएर हुनुपर्ने विधा र विषयवस्तुहरूलाई अलि बढी बनाइदिने कार्यहरू पनि कहिलेकाहीँ ग्रहको नकारात्मक दृष्टिहरू राहु केतु शनिले गर्ने गर्दछन्। त्यसमा तपाईँ हामी भने सकारात्मक ऊर्जा शक्तिलाई अगाडि बढाएर नकारात्मक ऊर्जा शक्तिलाई अधोसित गर्न पर्दछ। दर्शकवृन्द, यदि तपाईँ आफू नकारात्मक ऊर्जा शक्ति शरीरमा लिएर चल्नुभएको खण्डमा हर हमेसा त्यसले हामीलाई नकारात्मकै पक्ष र परिस्थितिहरू भने बार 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 दिने गर्दछ। मन एव मनुष्याणाम कारणम बन्धमोक्षणम भनेर भनिन्छ। मन त्यस्तो हो, मान्छेलाई बन्धनमा राख्ने, मोक्षको गति दिलाउने। मनलाई तपाईँ आफूले स्थिर स्थायित्व र वशमा राख्नुपर्ने हुन्छ। यो मन यति छिटो छ, तपाईँ आफूले अहिले कुनै पनि हजारौँ गुणा टाढाका स्थानमा जानुभएको छ भने पनि सम्झिनुहोस्, त्यो मन त्यहाँ तुरुन्तै पुग्छ। शरीर पुग्न वर्षौँ लाग्ला, तर मन पुग्न भने तत्कालीन पक्ष र परिस्थितिहरूमा तुरुन्तै पुग्न सक्ने अवस्थाहरू रहन्छ। त्यो भएको कारणले गर्दा आदरणीय महानुभावहरू, तपाईँ हामीले बुझ्नुपर्ने विधा र विषयवस्तु भनेकै यही हो। त्यो विधा र त्यो विषयवस्तु हरमेसा सर्वोपरि रूपमा, उत्कृष्ट रूपमा, उन्नयन, प्रगति र उन्नतिको रूपमा, काम कमाई, साथ सफलता, समृद्धि प्राप्तिको रूपमा गरिएका कामहरूबाट भने राम्रो साथ, राम्रो सफलता र राम्रो समृद्धि र सक्सेसको रूपमा हर हमेसा रहने गर्दछ। त्यो भएको कारणले गर्दा महानुभावहरू, ग्रह त्यस्तो हो तपाईँ हामीलाई कहिलेकाहीँ उच्च कोटीमा पनि पुर्याउन सक्दछ भने यदि तपाईँ हामीले हाम्रो धरातललाई बिर्स्यौँ, धरातलीय परम्परामा ग्रहका अवस्था, ग्रहका परिस्थितिहरूलाई यदि मनन गर्न सकेनौँ, चिन्तन गर्न सकेनौँ, बुझ्न सकेनौँ, बुझाउन सकेनौँ, बुझी बुझार्थ काम कमाई र साथ सफलताहरूमा अगाडि यदि बढाउन सकेनौँ भने त्यसको कहिले पनि औचित्यताको क्रम र पक्ष र परिस्थितिहरू भने रहँदैनन्। त्यो रहनको लागि दर्शकहरू ग्रहको स्थायी र स्थिरता चाहिन्छ, जहाँ जितश्वासो जितेन्द्रिय, यदि तपाईँ आफूले आफ्नो श्वासलाई जितेर, आफ्नो इन्द्रियलाई जितेर, आफ्नो आसनलाई जितेर, जिह्वा च वशवर्तिनी, जिब्रोलाई वशमा राखेर, लोभ लालचा बोली वचनमा कन्ट्रोल गरेर यदि अगाडि बढ्यौँ भने आर्थिक सबलीकरण, मान सम्मान, इज्जत, पद प्रतिष्ठाको क्रमको पक्ष र परिस्थिति अवश्य पनि राम्रो भएर जाने अवस्था र परिस्थितिहरू रहन्छ, जसको कारणले गर्दा जीवनमा शान्तिको क्रम, जीवनमा समृद्धिको क्रम, जीवनमा उन्नयन, उन्नति, प्रगतिको क्रम, गर्न खोजेका विषयवस्तुहरूबाट सहज, सरल र सफलको पक्ष र परिस्थितिहरूलाई ग्रहले निम्त्याउने गर्दछ। त्यो नै तपाईँ हाम्रो नौनीको रूपमा, घिउको रूपमा तपाईँ हामीले प्राप्त गर्ने गर्छौँ, जहाँ कर्मलाई प्रधानताको रूपमा मानिन्छ। यदि जङ्गलमा गएर बाघ सुप्त छ भने मृग मुखमा आएर पर्दैन दर्शकहरू। नै सिंहैः सुप्तैः प्रविशन्ति मुखे मृगा। बाघलाई कर्म गर्नै पर्दछ। तपाईँ हामीलाई यो हात, यो पाउ, यो शिर, यो शरीर के को लागि दिएको छ? यो हर हमेसा कर्मको लागि दिएको हो। यी ज्ञानेन्द्रिय, यी कर्मेन्द्रिय, यो मन के को लागि छ? त्यसैको लागि छ दर्शकहरू। त्यस्तै विधा र विषयवस्तुमा रहेको छ, जुन विषयवस्तु हर हमेसा आर्थिक पक्षमा सबलीकरण, मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरूमा सबलीकरण, गर्न खोजेको काम कमाईमा साथ सफलताको पक्ष र परिस्थितिको क्रम अवश्य पनि प्रदान गर्ने गर्छ। तसर्थ आदरणीय दर्शकहरू, तपाईँ हामीले हर हमेसा शान्ति, समृद्धि, ऐश्वर्य, श्री लक्ष्मीको क्रमको पक्षलाई प्राप्त गर्न कुण्डलीले एक त दियो नै, दोस्रो माता लक्ष्मी वैभवका शुक्रबारको दिन पूजापाठ आराधना, माता महालक्ष्मीको व्रत उपासना, दैनिकी रूपमा श्री सूक्त, लक्ष्मी सूक्त, कनकधारा स्तोत्र, यी तीनको पाठको आराधनाको क्रमको पक्ष, वैदिक मन्त्रको जप, पौराणिक मन्त्रहरू र तन्त्रोक्त मन्त्रहरूको जप, श्री यन्त्र अनि फूल फल कमलगट्टाका मालाहरू इत्यादिद्वारा कौडाद्वारा माता लक्ष्मी अत्यन्तै प्रसन्न रहने गर्नुहुन्छ। त्यो प्रसन्नताको क्रमको पक्ष परिस्थितिहरूलाई हृदयङ्गम गराएर अगाडि बढाउनको लागि दर्शकहरू हर हमेसा हामीलाई यस्तै विषयवस्तुहरूले अगाडि बढाउने गर्दछ, जहाँ शान्तिको क्रम रहन्छ, जहाँ समृद्धिको क्रम रहन्छ, जहाँ उन्नति प्रगतिको पक्ष र परिस्थितिहरू रहन्छ।
त्यो नै दर्शकहरू आन्तरिक सुख शान्ति समृद्धिका पक्ष परिस्थितिहरू रहन्छन्, जहाँ माता लक्ष्मी प्रसन्न हुनुहुन्छ, जसको भजनको कारणले गर्दा, यजनको कारणले गर्दा, साधनाको कारणले गर्दा, पूजापाठ र आराधनाको कारणले गर्दा माता लक्ष्मीको प्रसन्नताको क्रम रहन्छ। त्यो नै आदरणीय महानुभावहरू शान्तिका पक्ष र परिस्थितिहरूलाई हृदयङ्गम गर्दै समय सापेक्ष शान्ति, समृद्धि, ऐश्वर्य, यश कृतिहरू प्रदान गर्नको लागि घर, परिवार र गर्न खोजेका काम कमाइहरूबाट साथ सफलता र उन्नतिको मार्गहरूलाई प्रशस्त गर्दै अगाडि बढ्ने कार्य भने अवश्य पनि गर्नेछ। त्यो कार्य हर हमेशा उन्नयनको मार्ग रहनेछ, प्रगतिको मार्ग रहनेछ, शान्ति समृद्धिको मार्ग रहनेछ। गरेको काम कमाइहरूबाट भने सहज र सरलको मार्ग बन्नेछ, शान्ति र समृद्धिको मार्ग बन्नेछ। त्यो ग्रहको परिस्थिति हो दर्शकहरू, जसलाई हामीले लक्ष्मी प्राप्तिका योगको क्रम मान्दछौँ। यदि बृहस्पति र चन्द्रमाको युक्ति, यदि मङ्गल र चन्द्रमाको युक्ति, जसलाई लक्ष्मी योग, जसलाई गजकेसरी योग, जसलाई दर्शकहरू आर्थिक समृद्धि प्रगतिका योगको रूपमा मान्ने गरिन्छ। आर्थिक समृद्धि उन्नतिका योग योगहरूलाई यदि यसरी तपाईँ हामीले मान्न सक्यौँ भने पक्कै पनि जीवनको क्रमको पक्ष र परिस्थितिहरूलाई पक्कै शान्तिको परिस्थिति र शान्तिको वातावरण र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू भने अवश्य पनि स्थायी, चिरगामी अनि साथसाथै गरेको काम कमाई साथ सफलता, सपोर्ट र समृद्धिका मार्ग र पक्षहरूलाई भने अवश्य पनि सफलता प्राप्त भएरै जानेछन्, साथ प्राप्त भएरै जानेछन्। यदि तपाईँ हामीले यो विधा र यो विषयवस्तुहरूलाई मनन गर्न सकेनौँ, चिन्तन गर्न सकेनौँ भने दर्शकहरू लक्ष्मी आउन त आउँछिन् तर टिक्दिन्नन्। र अनि दर्शकहरू माता लक्ष्मीलाई आराधना गर्ने समय पनि फरक फरक प्रकारको रहेको छ। लक्ष्मी अघि उद्बोध गरे जस्तै वैभवलक्ष्मी, गजलक्ष्मीको स्वरूप अनि महालक्ष्मीको स्वरूप, लक्ष्मीका स्वरूपहरू धेरै प्रकारका रहेका छन्। लक्ष्मीको वाहन उल्लु मानिन्छ, लक्ष्मीको सचिव कुबेर मानिएको छ। तसर्थ उत्तर भाग वास्तुपरक लक्ष्मीको स्थान अर्थात् कुबेरको स्थानमा रूप मानिन्छ। जब लक्ष्मीलाई प्रसन्न गर्नु छ भने कुबेरको पूजा, कुबेरको पाठ, कुबेरकै आराधना गर्नुपर्ने हुन्छ। जब सचिव सचिवालय जब प्रसन्न हुन्छ तब त्योभन्दा माथिल्लो स्तरका सम्पूर्ण प्रसन्न हुने हुन्छन्। त्यस्तै दर्शक वाहन अझ त्यसभन्दा माथि रहेको छ। तपाईँ हामी एक वाहनबाट अर्को वाहनमा जाँदा वाहनलाई कति स्याहार, कति सम्भार गर्दछौँ। त्यस्तै दर्शकहरू उल्लु पैसा भइसकेपछि मान्छेको कहिलेकाहीँ पदभ्रष्ट र बुद्धिभ्रष्ट हुने गर्दछ। उल्लुले मध्यरातमा मात्रै आँखा खोल्ने गर्छ। यदि तपाईँका घरमा उल्लु आएर बस्यो, आवाज दियो भने लक्ष्मीको आगमनको सङ्केतको रूपमा मानिन्छ। लक्ष्मीका आफ्ना सङ्केतहरू विभिन्न प्रकारका रहेका छन्। ती विभिन्न प्रकारका सङ्केतहरूलाई तपाईँ हामीले बुझ्दै, बुझाउँदै र मनन गर्दै जाँदाखेरिको अवस्था परिस्थितिहरूमा भने दर्शकहरू शान्तिको क्रम, समृद्धिको क्रम, उन्नति प्रगतिको क्रम र साथसाथै गर्न खोजेको काम, कमाई, साथ सफलता, समृद्धि र उन्नतिको क्रमको पक्ष र परिस्थितिहरूलाई अत्यन्तै विधिपूर्वक, अत्यन्तै विधानपूर्वक, अत्यन्तै सबल र सबलीकरण रूपमा बुझ्ने गर्दछौँ तपाईँ हामीले। तसर्थ कुण्डलीमा दर्शकवृन्द यी योगहरू बन्नु एक त आर्थिक मार्गको एउटा सूचकको रूपमा रहन्छ भने तपाईँ आफूले गरेको कर्मको बल प्रभावको कारणले गर्दा शान्तिको क्रम, समृद्धिको क्रम र आर्थिक उन्नयनको क्रम प्राप्त हुने गर्छ। र तिनै ग्रह गोचरले कुन कार्यमा अगाडि बढ्दा उचित रहने, कुन कार्यमा बढ्दा अनुचित रहने, कस्ता कस्ता कार्यहरूबाट उन्नयनका मार्ग र पक्षहरूलाई प्रस्तुत गर्ने अवस्था र परिस्थितिहरू पनि रहने गर्छ। तसर्थ आदरणीय महानुभावहरू, तपाईँ हामीले हाम्रा काम, कर्तव्य र अधिकार, विधा र विषयवस्तुहरूलाई मध्यनजर राख्दै आँटेका चिताएका कामहरूबाट सरल र सहज ढङ्गले अगाडि बढ्दै गर्न खोजेको काम, कमाई, साथ सफलता र उन्नतिका मार्गहरूलाई प्रशस्त रूपमा अगाडि बढाउँदै लिएर जानको लागि यिनै विषयवस्तुहरूलाई मध्यनजर राख्नुपर्ने हुन्छ। माताको आराधनाले लक्ष्मी प्राप्तिको लागि अग्रसर बनाउँछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।